विश्वास गर्छौँ कि परमेश्वरले केही न केही तपाईँ र मसित बोल्नुहुनेछ। उहाँको आत्माले तपाईँ र मेरो आत्मासित बातचित गर्नुहुनेछ र हाम्रो हृदयलाई, हाम्रो आत्मालाई उहाँले प्रज्वलित गराउनुहुनेछ। किनभने हामी यस्तो प्रकारको एउटा ट्रान्जिसनिङको एउटा पिरियडमा छौँ, जसलाई नेपालीमा सङ्क्रमण कालको समय पनि भनेर भनिँदो रहेछ। हामी यस्तो प्रकारको एउटा सङ्क्रमण कालको समयमा छौँ। यदि परमेश्वरको आत्माले कार्य नगरुन्जेलसम्म, परमेश्वरको आत्माले हस्तक्षेप नगरिन्जेलसम्म अथवा पवित्र आत्माको संलग्नता बिना यो हुनै सक्दैन। अनि हामी यो विश्वास गर्दछौँ कि यो कार्यमा पवित्र आत्माको संलग्नता छ। पवित्र आत्माले नै आफ्नो हातमा लिनुभएको छ, हस्तक्षेप गर्नुभएको छ। किनभने उहाँलाई थाहा छ कि के कुरा चाहिँ मण्डलीमा खाँचो छ भन्ने कुरा उहाँलाई थाहा छ। अनि उहाँलाई सबै कुरा थाहा भएको कारणले गर्दाखेरि चाहिँ पवित्र आत्माले नै यो कुरा हाम्रो बिचमा गरिराख्नु भएको छ। र हामी विगत लामो समयदेखि हामीले चर्च रिफर्मेसनको विषयमा, चर्च रेस्टोरेसनको विषयमा, रिअलाइनमेन्टको विषयमा हामीले परमेश्वरको वचन सुन्दै आएका छौँ। अनि हामी यो विश्वास गर्छौँ अनि हामी यो कुरामा हामी निश्चित छौँ कि परमेश्वरको आत्माले नै यो गर्दै हुनुहुन्छ। मण्डलीमा यी सबै कुराहरू परमेश्वरको आत्माले हुन ल्याइराख्नु भएको छ। अनि परमेश्वरले नै मण्डलीभित्र रूपान्तरण गर्ने काम, मण्डलीलाई स्थानान्तरणमा ल्याउने काम, मण्डलीमा पुनर्स्थापित गर्ने कुरा र यसलाई पुनर्सुधारको कुरा ल्याउने कुरा, अनि हामी पुनर्मिलानको कुराहरू हामी गरिरहेका छौँ, पुनः समायोजनको कुरा गरिराखेको छौँ, पुनः पङ्क्तिबद्धताको कुराहरू हामी गरिराखेको छौँ। परमेश्वरले नै हाम्रो स्थानीय मण्डलीमा र विश्वव्यापी मण्डलीहरूमा यो कुरा ल्याइराख्नु भएको छ। अनि दिनहरूमा थुप्रै पवित्र आत्माको हलचलहरू चाहिँ हामीले मण्डलीभित्र देख्नलाई पाइराखेको छौँ। अनि यो बेलामा थुप्रै प्रकारको एउटा हलचलहरू मण्डलीभित्र हामी देखिरहेका छौँ। किनभने परमेश्वर आफैले यो घोषणा गर्नुभएको छ। जब तपाईँ र मैले नहेम्याको पुस्तक हामीले अथवा हामीले हागैको पुस्तकमा हामीले 2 अध्यायको 6 देखि 9 सम्म हामीले हेऱ्यौँ भने परमेश्वर यहाँ यसरी भन्नुभएको रहेछ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अबको थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पार्नेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 8 पदमा, चाँदी मेरै हो, सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। परमेश्वरले नै यो कुरा भन्नुभएको, परमेश्वरले नै यो कुरा घोषणा गर्नुभएको हो कि परमप्रभुले भन्नुहुन्छ, म थोरै बेर पछाडि म समस्त आकाशलाई, समस्त पृथ्वीलाई, समुद्रलाई, सुक्खा जमिनलाई हल्लाउनेछु, म जाति जातिहरूलाई हल्लाउनेछु। अनि परमेश्वरले यी दिनहरूमा यो कार्य गरिराख्नु भएको छ। मैले अघि सुरुवातमै भन्दै थिएँ, अनि यो हामीले मण्डलीभित्र पनि अनि मण्डली बाहिर पनि थुप्रै प्रकारको हामीले हलचलहरू हामीले देखिरहेका छौँ। अनि यो हलचलहरूको पछाडि काहीँ न काहीँ हामी देख्छौँ परमेश्वरको हात छ। अनि परमेश्वरले नै यो कुरा हुनलाई परमेश्वरले दिनुभएको छ। किनभने यसको पछाडि परमेश्वरको उद्देश्य छ। परमेश्वरले भन्नुहुन्छ, प्रभुले भन्नुहुन्छ कि म मेरो भवनलाई चाहिँ महिमाले परिपूर्ण पार्नेछु। अनि परमेश्वर यो भन्नुहुन्छ कि यस भवनको महिमा चाहिँ जुन पछिको महिमा हुनेछ अनि त्यो चाहिँ अघिको महिमा भन्दा बढ्ता हुनेछ भनिकन परमप्रभु भन्नुहुन्छ। यसको पछाडि परमेश्वरको उद्देश्य हामी थाहा पाउँछौँ। यसको पछाडि परमेश्वरको योजना हामी थाहा पाउँछौँ कि परमेश्वरको चाहना चाहिँ यो छ कि उहाँले आफ्नो महिमालाई, के अरे भवनलाई चाहिँ आफ्नो महिमाले परिपूर्ण पार्नुहुन्छ।
उहाँले जुन महिमाको कुरा परमेश्वरले गर्नुभएको छ र उहाँले आफ्नो भवनमा जुन पछिल्लो महिमाको कुरा परमेश्वरले गर्नुभएको छ, अनि त्यो महिमा चाहिँ अघिको महिमा भन्दा पनि अझै शक्तिशाली हुनेछ भनिकन परमेश्वरले घोषणा गर्नुभएको छ। यसरी हामीले यी दिनहरूमा हामीले मण्डलीभित्र हामीले मण्डली पुनर्स्थापनाको कुराहरू सुनिरहेका छौँ। मण्डलीमा हामीले पुनर्सुधारका कुराहरू हामीले सुनिरहेका छौँ। मण्डलीमा रिअलाइनमेन्टका कुराहरू हामी गरिरहेका छौँ। किन हामी यो जान्दछौँ कि यो चाहिँ परमेश्वरको कार्य हो, यो चाहिँ परमेश्वरको एजेन्डा हो, यो चाहिँ परमेश्वरको के हो भन्दाखेरि नयाँ करारको मण्डलीलाई दिएको हो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ म्यान्डेट हो। हामी यो कुरा विश्वास गर्छौँ। विशेष गरेर हामी प्रेरित र हामी अगमबानीय चर्चलाई परमेश्वरले दिनुभएको यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो परमेश्वरले दिनुभएको एजेन्डा हो, परमेश्वरले दिनुभएको म्यान्डेट हो। किन परमेश्वरले आफ्नो वचनमा थुप्रै ठाउँहरूमा पुनर्स्थापनाको उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि जुन कुराहरू परमेश्वरले हाम्रो समयहरूमा परमेश्वरले गरिराख्नु भएको छ, जुन कुरा हामीले हाम्रो समयहरूमा देखिरहेको छ, अनि यो विषयमा परमेश्वरले सयौं वर्ष अगाडि नै परमेश्वरले बोल्नु भएको थियो, सयौं वर्ष अगाडि नै परमेश्वरले घोषणा गर्नुभएको थियो। म तपाईँलाई बताउन चाहन्छु, जब हामीले यशैयाको पुस्तक जब हामीले 44 अध्यायतिर हामीले हेऱ्यौँ भने चाहिँ 26 र 28 पदमा परमेश्वरले यसरी भन्नुभएको रहेछ, जसले आफ्नो दासहरूको वचनलाई पक्का गराउनुहुन्छ र आफ्नो समाचार वाहकहरूको भविष्यवाणी पुरा गर्नुहुन्छ, जसले यरूशलेमको बारेमा भन्नुहुन्छ त्यसमा मानिसहरूको आबादी हुनेछ, जसले यहूदाको सहरहरूको बारेमा भन्नुहुन्छ ती बनाइनेछ, जसले त्यसका भत्काइएका ठाउँहरूको बारेमा भन्नुहुन्छ म पुनर्स्थापित गर्नेछु। कोरेसको बारेमा भन्नुहुन्छ त्यो मेरो गोठालो र मेरो सबै इच्छा त्यसले पुरा गर्नेछ। परमेश्वरले नै यहाँनिर घोषणा गर्नुभएको छ। परमप्रभु आफैले यहाँ घोषणा गर्नुहुन्छ कि जसले चाहिँ आफ्नो दासहरूको वचनलाई उहाँले पक्का ठहराउनुहुन्छ, उहाँले आफ्नो समाचारवाहकहरूको भविष्यवाणीलाई उहाँले पुरा गर्नुहुन्छ। जुन भविष्यवाणी परमेश्वरले पुरानो करारका अगमवक्ताहरूद्वारा परमेश्वरले बोल्नु भएको छ, जुन भविष्यवाणी परमेश्वरले प्रेरितहरूद्वारा परमेश्वरले बोल्नु भएको छ, परमेश्वरको वचनले भन्छ परमेश्वरले आफ्नो समाचार वाहकहरूको भविष्यवाणीलाई परमेश्वरले पुरा गर्नुहुन्छ। अनि हामी यो कुरा हामी यो त्यो समयहरूमा हामीले जिरहेको छौँ नि, जुन समयहरूमा परमेश्वरले आफ्नो वचनलाई वचन अनुसार कार्य गरिराख्नु भएको छ। परमेश्वरले यरूशलेमलाई परमेश्वरले पुनर्स्थापित गरिराख्नु भएको छ। परमेश्वरले यहूदाका सहरहरूको विषयमा परमेश्वरले भनिराख्नु भएको छ, ती बनाइनेछ। परमेश्वरले त्यसका भत्काइएका भग्नावेश ठाउँहरूलाई को बारेमा परमेश्वरले भन्नुभएको छ, म त्यसलाई पुनर्स्थापित गर्नेछु। किन यो चाहिँ परमेश्वरको इच्छा हो। परमेश्वरले नै मण्डलीलाई के गरिराख्नु भयो, मण्डलीलाई परमेश्वरले त्यसको भत्किएको अवस्थाहरूबाट, त्यसको भग्नावेश अवस्थाहरूबाट, जे कुरा मण्डलीले हराएको थियो, जे कुरा मण्डलीबाट खोसिएको थियो, अनि जे कुरा मण्डलीले हराइ पठाएको त्यो कुरालाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्ने परमेश्वरले घोषणा गर्नुभएको छ। त्यसरी यशैयाको पुस्तक 51 अध्यायको 3 पदमा हामीले हेऱ्यौँ भने परमप्रभुले यहाँ पनि यसरी घोषणा गर्नुभएको छ, परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ। उहाँले त्यसका सब भग्नावशेषलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ र हर्ष र आनन्द धन्यवादको गीतको स्वर त्यहाँनिर पाइनेछ। परमप्रभुले यहाँ पनि घोषणा गर्नुभएको छ, उहाँले सियोनलाई सान्त्वना दिनुहुनेछ। परमेश्वरको वचनले भन्छ त्यसका सबै भग्नावेशहरूलाई परमेश्वरले दयाको दृष्टिले हेर्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ परमेश्वरको दया हो, यो चाहिँ परमेश्वरको करुणा हो। परमेश्वरको वचनले भन्छ परमेश्वरले त्यसको भग्नावेशहरूलाई चाहिँ परमेश्वरले दयाको दृष्टिले हेर्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, के अरे भत्किएको मण्डली भत्किएको अवस्थामा रहनु चाहिँ परमेश्वरको इच्छा होइन भन्ने कुरा हामीलाई थाहा छ। परमेश्वरले जब भत्किएको अवस्थालाई जब परमेश्वरले देख्नुहुन्छ, जब मण्डलीको कतिवटा भग्नावशेष अवस्थाहरूलाई जब परमेश्वरले देख्नुहुन्छ, परमेश्वरको वचनले भन्छ परमेश्वरले त्यसलाई दयाको दृष्टिले हेर्नुहुन्छ।
परमेश्वरले त्यसलाई परमेश्वरले करुणाको दृष्टिले परमेश्वरले हेर्नुहुन्छ। अनि परमेश्वरको वचनमा भजन सङ्ग्रहको पुस्तक 102 अध्यायको 13 र 14 पदमा पनि यसरी लेखेको छ, तपाईँ उठ्नुहुनेछ र सियोनमाथि दया दृष्टि दर्शाउनुहुनेछ, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो, तोकिएको समय आइपुगेको छ। किनभने तपाईँका दासहरूले त्यसका ढुङ्गाहरूलाई माया गर्छन्, त्यसका धुलोहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। परमप्रभुको वचनले भन्छ, तपाईँ उठ्नुहुनेछ अनि सियोनमाथि तपाईँले दया दृष्टि गर्नुहुनेछ। सियोनले नयाँ करारको मण्डलीलाई रिप्रेजेन्ट गर्छ। सियोनलाई परमेश्वरले भन्नुहुन्छ, त्यसको भग्नावशेषहरूलाई परमेश्वरले दयाको दृष्टिले हेर्नुहुनेछ। परमेश्वरको वचनले भन्छ, सियोनमाथि निगाह गर्ने समय चाहिँ अहिले नै हो। अनि त्यो तोकिएको समय, त्यो अर्डेन गरिएको समय, त्यो नियुक्त गरिएको समय, परमेश्वरले मण्डलीको पुनर्स्थापनाको परमेश्वरले एउटा समय परमेश्वरले तोकिदिनु भएको छ। परमेश्वरले त्यो समयलाई परमेश्वरले नियुक्त गर्नुभएको छ। परमेश्वरले तोक्नु भएको समयमा परमेश्वरले भन्नुहुन्छ, म तँलाई दयाको दृष्टिले हेर्नेछु। परमप्रभुले भन्नुहुनेछ, परमप्रभु त्यो बेलामा परमेश्वर आफै उठ्नुहुनेछ अनि परमेश्वरले निगाह गर्नुहुनेछ र परमेश्वरले त्यसको भग्नावशेषहरूलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुनेछ। र हामीले धेरै जसो हामीले पढिरहेको अर्को खण्ड चाहिँ आमोसको पुस्तक 9 अध्यायको 11 र 12 पद पनि हो। परमेश्वरले त्यहाँ दाउदको भत्केको तम्बुको विषयमा परमेश्वरले बोल्नु भएको छ। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई म पुनर्स्थापित गर्नेछु र त्यसका प्वालहरूलाई मर्मत गर्नेछु अनि त्यसको भत्किएको अवस्थाबाट म त्यसलाई खडा गर्नेछु, अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमका बाँकी रहेका र मेरो नाउँमा भएका सबै जाति जातिहरूलाई अधिकार गर्नेछन् अनि यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। अनि यहाँ पनि परमेश्वरले पुनर्स्थापनाको परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। उहाँले पुनर्सुधारको परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यहाँ पनि परमेश्वरले रिअलाइनमेन्टको परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। रिअलाइनमेन्टको मतलब चाहिँ के अरे त्यसलाई फेरि रूपान्तरण गर्नु। रिअलाइनमेन्टको मतलब चाहिँ त्यसलाई समायोजन गर्नु। रिअलाइनमेन्टको मतलब चाहिँ के हुन्छ भने पुनः पङ्क्तिबद्ध गर्नु। रिअलाइनमेन्टको मतलब चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यसलाई पुनर्संरचना गर्नु। जुन संरचना चाहिँ भत्किएको छ, जुन समय संरचना चाहिँ डिसोलेटेड भएर गएको छ, जुन संरचना चाहिँ म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनको अर्डर अनुसार मिलेको छैन, परमेश्वरको वचनले भन्छ म त्यसलाई फेरि पनि पुनर्संरचित गर्नेछु। अनि परमेश्वरले यहाँ पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म दाउदको भत्किएको वासस्थानलाई फेरि पनि पुनर्स्थापना गर्नेछु अनि त्यसका प्वालहरूलाई म मर्मत गर्नेछु र त्यसको भत्किएको अवस्थाबाट म त्यसलाई फेरि पनि खडा गर्नेछु। अनि हामीले यो कुरा हामीले हाम्रो जीवनहरूमा हामीले देखिरहेको छौँ। हामीले यो कुरा हामीले हाम्रो परिवारहरूमा हामीले देखिरहेको छौँ, हाम्रो मण्डलीहरूमा हामीले देखिरहेको छौँ र ग्लोबल चर्चमा परमेश्वरले यो कुरा गरिराख्नु भएको कुरा हामीले देखिरहेको छौँ। यसर्थ हामीले यो बुझ्न जरुरी छ। मैले अघि पनि बताएको छु कि पुनर्स्थापना चाहिँ यो चाहिँ परमेश्वरको एजेन्डा हो। यो चाहिँ परमेश्वरले दिनुभएको परमेश्वरको म्यान्डेट हो। अनि हामीले यो पनि हामीले बुझ्न जरुरी छ। अनि मैले यो कुराको विषयमा अघि पनि मैले चर्चा गरेको छु। पुनर्स्थापना जसलाई हामी रिअलाइनमेन्ट पनि हामीहरू भनेर भन्न सक्छौँ, यो चाहिँ पवित्र आत्माको कार्य हो। यो चाहिँ पवित्र आत्माको अभियान हो, के अरे अभियान हो। म तपाईँलाई बताउनु, पवित्र आत्माको संलग्नता बिना म तपाईँलाई मण्डलीमा पुनर्स्थापना सम्भव हुँदैन। पवित्र आत्माको हस्तक्षेप बिना म तपाईँलाई बताउन चाहन्छु मण्डली रिफर्मेसन सम्भव हुँदैन। पवित्र आत्माको हस्तक्षेप बिना, के अरे पवित्र आत्माले नै इनिसिएसन गर्नुहुन्छ। पवित्र आत्माले नै, परमेश्वरको आत्माले नै के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कार्य गर्नुहुन्छ। अनि परमेश्वरले त्यसलाई परमेश्वरले प्रकटीकरणमा परमेश्वरले।
ल्याउनुहुन्छ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले यी दिनहरूमा यो कार्य परमेश्वरले गरिराख्नु भएको छ। अनि म तपाईँलाई हामीले बुझ्न जरुरी कुरा चाहिँ यो पनि छ। अर्को कुरा परमेश्वरको वचनले भन्छ, तपाईँले विलापको पुस्तक तपाईँले के अरे 5 अध्यायको 21 पदमा तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखिएको रहेछ, हे परमप्रभु हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्क्यौँ, हाम्रा दिन तातीका दिन जस्तै बनाइदिनुहोस्। विलापले यहाँनिर यर्मियाले परमप्रभुसँग यहाँनिर पुकारा गर्छ, हे परमप्रभु हामीलाई तपाईँतिर फर्काउनुहोस् र हाम्रा दिन र हामी तपाईँतिर फर्किनेछौँ। अनि यहाँनिर उसले यसरी भन्छ, हाम्रा दिनहरू के अरे तादीका दिनहरू जस्तै बनाइदिनु, सुरुवातका दिनहरू जस्तै, सुरुवातका समयहरूमा जस्तो हाम्रो के अरे जस्तो थियो। परमेश्वरको वचनले भन्छ हाम्रा दिनहरूलाई फर्काइदिनुहोस्, हामीलाई पुनर्स्थापना गर्नुहोस्, हामीलाई फेरि पनि हामीलाई पुनः पङ्क्तिबद्ध गर्नुहोस्। यसको मतलब हामीलाई फेरि पनि रिएलाइनमेन्ट गर्नुहोस् भन्नुको मतलब यो चाहिँ हाम्रो दिनहरू तादीका दिन जस्तै बनाइदिनुहोस् भन्नुको मतलब चाहिँ परमेश्वरले त्यो सुरुवातका दिनहरू जस्तै मण्डली के अरे म तपाईँलाई बताउन चाहन्छु, पहिलो शताब्दीको मण्डलीको समयमा जस्तै पहिलो शताब्दीको मण्डलीमा जुन किसिमको ग्लोरी मण्डलीमा थियो, यसको वचन, यसको मतलब चाहिँ यो हो कि हाम्रो दिनहरूलाई चाहिँ पहिलेका दिनहरू जस्तै तुल्याउनुहोस्, सुरुवातका दिनहरू जस्तै तुल्याउनुहोस्। किनभने जब परमेश्वरले यो कुरा इनिसिएसन गर्नुहुन्छ, जब परमेश्वरले आफ्नो हातमा परमेश्वरले लिनुहुन्छ, जब पवित्र आत्माले यो कुरा हाम्रो बिचमा गर्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयलाई परमेश्वरले उहाँतिर फर्काउनुहुन्छ र परमेश्वरले के गर्न थाल्नुहुन्छ, परमेश्वरले हामीलाई पुनर्स्थापना गर्न सुरु गर्नुहुन्छ। तपाईँ र मैले के अरे अर्को यर्मियाको पुस्तकमा तपाईँ र मैले 15 अध्यायमा हुनुपर्छ, यर्मियाको पुस्तक 15 अध्यायको 19 पदमा पनि यसरी लेखिएको छ, जहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। अनि यहाँनिर भनेको छ कि परमेश्वरको वचनले भन्छ, परमप्रभुको वचनले भन्छ कि परमप्रभु मतिर फर्क, अनि परमेश्वरको वचनले भन्छ र के छ भन्दाखेरि पुनर्स्थापित हौ, प्रभुको वचनले भन्छ। किनभने जब हामी परमेश्वरतिर फर्किन्छौँ, जब हामी परमेश्वरलाई हामी खोज्न हामी सुरु गर्छौँ, जब हामीले हाम्रो हृदय परमेश्वरतर्फ हामी फर्काउन हामी सुरु गर्छौँ, परमेश्वरको वचनले भन्छ परमप्रभुले हामीलाई पुनर्स्थापना गर्न सुरु गर्नुहुन्छ। हाम्रो भत्किएको मण्डली, भत्किएको अवस्थाहरूबाट परमेश्वरले हामीलाई फेरि पनि पुनर्स्थापित गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले हाम्रो हृदयलाई परमेश्वरले के गर्न थाल्नुहुन्छ, हाम्रो हृदयलाई परमेश्वरले हाम्रो हृदयको मुद्दाहरूसित परमेश्वरले व्यवहार गर्न थाल्नुहुन्छ। परमेश्वरले हाम्रो हृदयलाई परमेश्वरले रिअलाइन गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले हाम्रो कतिवटा म तपाईँलाई बताउन चाहन्छु, उहाँको एक्लेसियालाई परमेश्वरले फेरि पनि परमेश्वरले पुनर्स्थापना गर्न सुरु गर्नुहुन्छ। अनि जहिले पनि पुनर्स्थापना चाहिँ म तपाईँलाई बताउँ, यो परमेश्वरबाट सुरु हुन्छ। अनि पुनर्स्थापना जहिले पनि म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ परमेश्वरतर्फ फर्काइबाट सुरु हुन्छ। म तपाईँलाई बताउन, हामीसँग मण्डली पुनर्स्थापनाको विषयमा हामीहरूसँग थुप्रै हामीहरूसँग अन्डरस्ट्यान्डिङ हुनसक्छ, हामीहरूसित असल योजनाहरू हामीसँग हुनसक्छ। म तपाईँलाई बताउन चाहन्छु, हामीहरूसँग परमेश्वरको रिफर्मेसनको हामीहरूसँग ज्ञान पनि हुनसक्छ, हामीहरूसँग अन्डरस्ट्यान्डिङ पनि हुनसक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, रियल रिफर्मेसन चाहिँ, रियल मण्डली रेस्टोरेसन चाहिँ तब सुरु हुन्छ जब म तपाईँलाई मण्डली परमेश्वरतर्फ फर्किन्छ। मण्डली आफ्नो हृदय सब आफ्नो सारा हृदय परमेश्वरतिर फर्काउन सुरु गर्छ, फर्काउँदछ, तब परमेश्वरले हस्तक्षेप गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले कार्य गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले हाम्रो हृदयको मुद्दाहरूसित परमेश्वरले व्यवहार गर्न सुरु गर्नुहुन्छ, परमेश्वरले हाम्रो फ्यामिलीको मुद्दाहरूसित परमेश्वरले व्यवहार गर्न सुरु गर्नुहुन्छ, हाम्रो चर्च लिडरसिपको मुद्दाहरूसित परमेश्वरले डिल गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले हाम्रो, म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, परमेश्वरले हाम्रो भिजनको इस्युहरूसँग परमेश्वरले डिल गर्न सुरु गर्नुहुन्छ। परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, हाम्रो दृष्टिकोणहरूसँग परमेश्वरले डिल गर्न सुरु गर्नुहुन्छ। हाम्रो सम्बन्धहरूसित परमेश्वरले डिल गर्न सुरु गर्नुहुन्छ। हाम्रो सम्बन्धहरूमा परमेश्वरले कहाँ चाहिँ रिएलाइनमेन्टको जरुरी छ भन्ने कुरा पवित्र आत्मालाई थाहा छ। पवित्र आत्मालाई थाहा भएको कारणले गर्दा पवित्र आत्माले जब त्यो कुरालाई जब आफ्नो हातमा लिनुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले डिल गर्न सुरु गर्नुहुन्छ। तर त्यो तब मात्रै सम्भव हुन्छ, तब मात्रै, म तपाईँलाई बताउनु, रिअलाइनमेन्ट चाहिँ हाम्रो जीवनमा, रियलमा हाम्रो जीवनमा सुरु हुन्छ जब हामी परमेश्वरतिर फर्किन्छौँ, जब मण्डली परमेश्वरतिर फर्किन्छ, जब म तपाईँलाई बताउन चाहन्छु, जब म तपाईँलाई लिडरसिप जब परमेश्वरतर्फ फर्किन्छ। किनभने म तपाईँलाई बताउन चाहन्छु, रिअलाइनमेन्ट चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर मान्छे चाहिँ मान्छेतिर फर्किने विषय मात्र होइन। म तपाईँलाई बताउन चाहन्छु, रिअलाइनमेन्ट चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरतिर फर्किने कुरासँग सम्बन्धित छ। यो चाहिँ म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको सरोकार चाहिँ त्यहाँनिर छ। हाम्रो हृदय परमेश्वरतिर नफर्किकन म तपाईँलाई परमेश्वरले यो कार्य परमेश्वरले गर्न सक्नुहुन्न। कतिपल्ट हामीलाई के लाग्छ भन्दाखेरि मलाई थाहा छ, मलाई यो कुराको जानकारी छ, मलाई के छ भन्दाखेरि चाहिँ म जान्दछु भन्ने तपाईँ र मलाई लाग्छ कतिपल्ट चाहिँ। अनि कतिपल्ट चाहिँ म तपाईँलाई बताउनु, हामीसँग प्रशस्तै हामीहरूसँग ज्ञान हुन्छ, हामीहरूसँग जानकारी हुन्छ, हामीहरूसँग यो चाहिँ परमेश्वरको इच्छा हो भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। यो परमेश्वरले दिनुभएको यो चाहिँ जिम्मेवारी हो भन्ने कुरा पनि तपाईँ र मलाई थाहा हुन्छ। तर त्यो बेलामा मात्रै साँचो रीतिले भन्नु चाहिँ हो भने चाहिँ साँचो रीतिले पुनर्स्थापना चाहिँ त्यो बेलामा सुरुवात हुन्छ। हाम्रो हृदयको रिअलाइनमेन्ट चाहिँ त्यो बेलामा सुरुवात हुन्छ, किन पवित्र आत्मालाई थाहा छ। म तपाईँलाई बताउन चाहन्छु, मैले अघि सुरुवातमा भन्दै थिएँ, यो समय चाहिँ हामी एउटा यस्तो प्रकारको एउटा ट्रान्जिसनको एउटा पिरियडमा छौँ। हामी एउटा यस्तो प्रकारको एउटा सङ्क्रमणको हामीहरू समयहरूमा छौँ। म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मेरो हृदयको इस्युजहरूसँग परमेश्वरले डिल गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले यो बेला, यो दिनहरूमा परमेश्वरले हाम्रो हृदयको खतना परमेश्वरले गरिराख्नु भएको छ। परमेश्वरलाई थाहा छ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ साँच्चै भन्यो भने चाहिँ परमेश्वरको त्यो अपरेसन थिएटरभित्र हामी छौँ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सिनियर, हाम्रो सर्जन चाहिँ पवित्र आत्मा आफै हुनुहुन्छ। पवित्र आत्माले के गर्नुभएको छ भन्दा इनिसिएटिभ परमेश्वर पवित्र आत्माले लिनुभएको छ। म तपाईँलाई कति अवस्थामा मलाई के लाग्छ, म आफूलाई के लाग्छ, के अरे म के महसुस गर्छु भन्दाखेरि चाहिँ म चाहिँ परमेश्वरको त्यो अपरेसन थिएटरभित्र छु जस्तो लाग्छ कति बेलामा, कति अवस्थाहरूमा। हामी साँच्चै भन्ने हो भने चाहिँ म तपाईँलाई परमेश्वरको त्यो अपरेसन त्यो थिएटरभित्र हामीहरू छौँ। पवित्र आत्मा, मैले भन्दै थिएँ, उहाँ चाहिँ हाम्रो त्यो के अरे उहाँ चाहिँ त्यो उहाँ सुप्रिम, उहाँ चाहिँ के हुनुहुन्छ भन्दाखेरि हाम्रो उहाँ चाहिँ सर्जन हुनुहुन्छ। अनि पवित्र आत्माले तपाईँ र मेरो हृदयको इस्युजहरूसँग पवित्र आत्माले डिल गरिराख्नु भएको छ। पवित्र आत्माले तपाईँ र मेरो सम्बन्धको इस्युजहरूसँग डिल गरिराख्नु भएको छ। हाम्रो लिडरसिपको कतिवटा इस्युजहरूसँग पवित्र आत्माले डिल गरिराख्नु भएको छ यी दिनहरूमा। म तपाईँलाई बताउन चाहन्छु, कतिपल्ट तपाईँ र मलाई हामी कहाँ धोकामा पर्दो रहेछौँ भन्दाखेरि सबै कुरा ठिकै छ जस्तो लाग्छ, अनि सबै कुरा मैले ठिकै के अरे सबै कुरा असलै भइराखेको छ भन्ने तपाईँ र मलाई लाग्छ। कतिपल्ट हामी कहाँनिर हामी धोकामा पर्दो रहेछौँ भन्दाखेरि मैले सही नै गरिराखेको छु जस्तो लाग्दो रहेछ तपाईँ र मलाई। तर जब म तपाईँलाई बताउन चाहन्छु, तर जब पवित्र आत्माले जब इनिसिएसन लिनुहुन्छ, म तपाईँलाई पवित्र आत्माले तपाईँ र मेरो हृदयसँग जब डिल गर्न सुरु गर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, उहाँले थुप्रै त्यस्तो भागहरू पवित्र आत्माले भेट्टाउनुहुन्छ। अनि जहाँ चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले काटछाँट गर्न सुरु गर्नुहुन्छ। हामीहरू चाहिँ म साँच्चै भन्ने हो भने चाहिँ यो यस्तो प्रकारको टाइम फ्रेममा हामीहरू छौँ, यस्तो प्रकारको हामी एउटा के अरे हामी समयहरूमा हामी छौँ। म तपाईँलाई बताउन चाहन्छु कि पवित्र आत्माले तपाईँ र मेरो हृदयको इस्युजहरूसँग पवित्र आत्माले डिल गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, म तपाईँलाई बताउन चाहन्छु, जे कुरा तपाईँ र मेरो हृदयभित्र छ, अनि म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माले त्यो कुरासित व्यवहार गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, यो आज तपाईँलाई यो साँझको समयमा अनि युएसएमा बिहानको समयमा म तपाईँलाई आज इन्करेज गर्दैछु। कतिपल्ट तपाईँलाई यो लाग्दैन कि म चाहिँ पवित्र आत्माको त्यो अपरेसन, त्यो थिएटरभित्र छु भन्ने जस्तो तपाईँलाई लाग्दैन? कति अवस्थामा पवित्र आत्माले तपाईँ र म के अरे, पवित्र आत्माको त्यो एकान्तको समयमा परमेश्वरको उपस्थितिमा समयहरू व्यतीत गर्दै गर्दाखेरि पवित्र आत्माले स्पेसली तपाईँ र मसित व्यक्तिगत तौरमा व्यवहार गर्दै गर्नुभएको थाहा गर्दै गर्दाखेरि चाहिँ पवित्र आत्माले कतिवटा तपाईँ र मेरो हृदयको इस्युजहरूसँग पवित्र आत्माले कार्य गरिराख्नु भएको छ। यसकारण म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु। यो एउटा म तपाईँलाई बताउन चाहन्छु, यो एउटा ग्लोबल चर्चमा मात्र होइन, तर म हरेक आज इन्डिभिजुअल के छ भन्दाखेरि व्यक्तिहरूसँग बोलिराखेको छु। अनि इन्डिभिजुअल म तपाईँलाई बताउन चाहन्छु, एज अ लिडरसित म यो कुरा बोलिराखेको छु, किनभने यो मेरो लागि पनि त्यति नै महत्त्वपूर्ण छ। म तपाईँलाई बताउन चाहन्छु, किनभने जति जति हामी परमेश्वरको नजिक जान्छौँ, जति जति हामी हाम्रो हृदय परमेश्वरतिर हामी फर्काउँछौँ, कि पवित्र आत्मालाई भन्दा बढ्ता अरू कसलाई थाहा छ, होइन, हाम्रो हृदयको अवस्थाको विषयमा? पवित्र आत्मालाई भन्दा बढ्ता कसलाई थाहा छ हाम्रो चर्चको लिडरसिपको विषयमा? पवित्र आत्मालाई भन्दा अरू कसलाई थाहा छ मण्डली एक्लेसियाको विषयमा? किनभने कतिपल्ट चाहिँ हामीलाई लाग्छ सबै कुरा मलाई थाहा छ जस्तो लाग्छ, तर होइन रहेछ प्रिय मण्डली, तर होइन रहेछ प्रिय दाजुभाइ दिदी बहिनीहरू। हामीलाई सबै कुरा थाहा छैन। हामीहरू धेरै कुराहरू के छ भन्दाखेरि चाहिँ धेरै कुराहरू हाम्रो जीवन प्रकट हुन बाँकी नै छ। धेरै कुराहरू म तपाईँलाई बताउन चाहन्छु हाम्रो जीवनमा व्यवहार गरिन बाँकी नै रहेछ। धेरै कुराहरू हाम्रो जीवनमा रिअलाइनमेन्टको खाँचो चाहिँ पवित्र आत्माले प्रकट गर्नुभएको देख्दै गर्दाखेरि चाहिँ कतिपल्ट हामी छक्कै पर्दो रहेछौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, म तपाईँलाई उत्साह दिन चाहन्छु। अनि यस कारणले मेरो प्रार्थना यो छ, म तपाईँलाई बताउन चाहन्छु, मेरो प्रार्थना यो छ कि परमेश्वर के, मेरो प्रार्थना यो छ कि परमेश्वर मेरो हृदयलाई सच्याउ, के अरे, मेरो हृदयलाई सच्याउनुहोस्, मेरो हृदयलाई समायोजन गर्नुहोस्, मेरो हृदयलाई फेरि पनि, मेरो हृदयलाई रिअलाइन गर्नुहोस्। जुन कुरा तपाईँको वचन आधारित छैन, जुन कुरा तपाईँको वचनद्वारा तपाईँले जाँच्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँको वचनको विरुद्धमा, जुन कुरा तपाईँको इच्छाको विरुद्धमा छ, प्रभु मेरो हृदयबाट हटाइदिनुहोस्। अनि म तपाईँलाई बताउन, म यो विश्वास गर्छु, हामी सबैको प्रार्थना त्यो छ भन्ने, हामी सबैको प्रार्थना त्यो छ भन्ने म विश्वास गर्छु। हामीले काहीँ न काहीँ परमेश्वरलाई भनेका छौँ, प्रभु मेरो हृदयमा नयाँ काम गर्नुहोस्। हामीले प्रभुलाई भनेको छौँ, मेरो हृदयलाई परिवर्तन गर्नुहोस्। हामीले काहीँ न काहीँ प्रभुलाई भनेको छौँ, प्रभु मेरो हृदयलाई जाँच्नुहोस्। हामीले काहीँ न काहीँ परमेश्वरलाई भनेका छौँ, हामीले हाम्रो हृदयलाई जान्नुहोस् भनिकन प्रभुलाई भनेका छौँ। हामीले काहीँ न काहीँ परमेश्वरलाई भनेका छौँ, प्रभु मेरो हृदयलाई फेरि पनि मेरो हृदयलाई शुद्ध पार्नुहोस् प्रभुलाई भनेको छ। काहीँ न काहीँ प्रभुलाई हामीले कुनै न कुनै समयमा प्रभुलाई भनेका छौँ, प्रभु मेरो हृदयलाई पुनर्स्थापना गर्नुहोस्, मेरो हृदयलाई फेरि पनि मिलान गर्नुहोस् भनिकन हामीले परमेश्वरसित प्रार्थना गरेका छौँ। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, मैले भन्दै थिएँ पुनर्स्थापना चाहिँ जहिले पनि परमेश्वरबाट सुरु हुन्छ। पुनर्स्थापना, साँचो पुनर्स्थापनाको सेवकाई चाहिँ त्यो बेलामा मात्रै जन्मिन्छ जब हामी परमेश्वरतर्फ हामी फर्किन्छौँ। म तपाईँलाई बताउन चाहन्छु, हामीले हाम्रो हृदय परमेश्वरतिर हामी फर्काउँछौँ। परमेश्वरको वचनले भन्छ, पुरानो करारको अगमवक्ताहरूको मुख्य सन्देश के थियो भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, आफ्नो हृदय फर्काऊ, परमप्रभुतिर आफ्नो हृदय फर्काऊ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरका मानिसहरूले आफ्नो हृदय परमेश्वरतर्फबाट आफ्नो हृदय फर्काएका थिए। म तपाईँलाई आफ्नो उनीहरू मूर्ति पूजातिर लागेका थिए, परमेश्वरसँगको करारलाई उनीहरूले तोडेका थिए। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तिनीहरूका आफ्नो अगमवक्ताहरू परमेश्वरले पठाउनु भयो, तिनीहरूले परमेश्वरको वचनलाई घोषणा गरे। म तपाईँलाई बताउँ, उनीहरूको कोर, उनीहरूको के छ भन्दाखेरि म तपाईँ अगमबानीको के अरे सन्देशको कोर के छ भन्दाखेरि चाहिँ विषय के थियो भन्दाखेरि चाहिँ परमप्रभुतर्फ फर्किनु, आफ्नो हृदय फर्काउनु। म तपाईँलाई बताउन चाहन्छु, उनीहरूको कोर मेसेज, म तपाईँलाई बताउन चाहन्छु, उनीहरूको गो रिटर्न, परमप्रभुतिर फर्क, परमेश्वरको उनीहरूको मुख्य सन्देश, उनीहरूको मुख्य, उनीहरूको के छ भन्दाखेरि चाहिँ म तपाईँलाई बताउनु उनीहरूको सेवकाईको एउटा मुख्य एउटा म तपाईँलाई बताउन चाहन्छु, एउटा उनीहरूको एउटा मेसेज चाहिँ के थियो भन्दाखेरि चाहिँ परमप्रभुतर्फ फर्किनु। परमप्रभुले के छ भन्दाखेरि उनीहरूले इजरायललाई के अरे इजरायललाई उनीहरूले भने, हे बागी इजरायलहरू परमप्रभुतर्फ फर्क। अनि परमप्रभु आफैले पनि परमेश्वरले भन्नुभएको छ, हे के छ भन्दाखेरि मतिर फर्क, हे इजरायलीहरू मतिर फर्क र म तिमीहरूलाई पुनर्स्थापना गर्नेछु। म तपाईँलाई बताउन चाहन्छु, यो समय हामी यर्मियाको पुस्तक हामी 15 अध्यायको 19 पदलाई हामी पल्टाउनेछौँ। यहाँ यसरी लेखिएको छ, म यहाँहरू सबैजनाको लागि पढ्न चाहन्छु। यर्मिया 15 अध्यायको 19 पदमा, यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि स्थापित गर्नेछु कि तैँले मेरो सेवा गर्न सकोस्। यदि तैँले चाहिँदो कुरा बोलिस् र व्यर्थको कुरा गरिनस् भने तँ मेरो वक्ता हुनेछस्। यी मानिसहरू तँतिर फर्कुन्, तर तँ चाहिँ तिनीहरूतिर नजानु। यहाँनिर परमप्रभुले घोषणा गर्नुभएको छ। परमप्रभु भन्नुहुन्छ, यदि तैँले पश्चाताप गरिस् भने म तँलाई फेरि पुनर्स्थापित गर्नेछु। अर्को संशोधनमा एनएलटी के अरे भर्जनमा तपाईँले हेर्नुभयो भने, न्यू लिभिङ ट्रान्सलेसनमा तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ यसरी लेखेको रहेछ, यदि तँ मतिर फर्किस् भने म तँलाई पुनर्स्थापना गर्नेछु। अनि प्रभुको वचनले भन्छ, ताकि तैँले मेरो सेवा गर्न सकोस्। प्रभुको वचनले भन्छ, प्रभुको वचनले यदि यहाँनिर एउटा कन्डिसन परमेश्वरले भन्नुभएको कन्डिसन छ, परमेश्वरले यदि तँ मतिर फर्किस् भने म के अरे परमेश्वरले भन्नुहुन्छ, म तँलाई फेरि पनि पुनर्स्थापित गर्नेछु। अनि परमेश्वरले त्यसै गरेर तपाईँले मलाकी पुस्तक तपाईँले 3 अध्यायको 7 पदमा तपाईँले पाउनुहुन्छ, जहाँनिर परमेश्वरले भन्नुभएको छ, हे बागी इजरायलीहरू मतिर फर्क र म तिमीहरूतिर फर्किनेछु। यसकारण म तपाईँलाई आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। मैले अघि नै भन्दै थिएँ, जब मण्डली परमेश्वरतर्फ फर्किन्छ, जब परमेश्वरलाई मण्डलीले परमेश्वर आफ्नो सारा हृदयले परमेश्वरलाई खोज्न सुरु गर्छ, परमेश्वरको वचनले भन्छ, जब मण्डलीले आफ्नो हृदय परमेश्वरतिर फर्काउँछ, प्रभुको वचनले भन्छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म के गर्नेछु, म पुनर्स्थापना गर्नेछु। म फेरि पनि के गर्नेछु भन्दाखेरि चाहिँ म पुनर्सुधार गर्नेछु। म तिम्रो के गर्नेछु भन्दाखेरि तिम्रो हृदयको इस्युजहरूसित म व्यवहार गर्नेछु। प्रभुको वचनले भन्छ, परमेश्वरले यसको मतलब चाहिँ यो हो, मलाई थाहा छ कि तिमी भत्किएका छौ, मलाई थाहा छ कि तिमी भग्नावेश भएका छौ, तर म तिमीलाई निगाह गर्नेछु, म तिमीलाई दयाको दृष्टिले हेर्नेछु। परमप्रभु भन्नुहुन्छ, यरूशलेमको भत्किएको त्यो के अरे भत्किएको भग्नावशेषको विषयमा परमप्रभु घोषणा गर्नुहुन्छ, त्यो फेरि पनि पुनर्स्थापित हुनेछ। प्रभुको वचनले भन्छ, निगाहको समयमा परमप्रभुको वचनले भन्छ, त्यो ग्रहण योग्य समयमा प्रभुको वचनले भन्छ, म तिमी कहाँ के हुनेछु, म फर्की आउनेछु। परमप्रभुको वचनले भन्छ, अनि म तिमीलाई फेरि पनि पुनर्स्थापना गर्नेछु। हामी त्यो समयहरूमा हामी जिरहेका छौँ। म तपाईँलाई बताउनु छ, ती मानिसहरूको जीवनमा मात्रै परमेश्वरले पुनर्स्थापना ल्याउन सक्नुहुन्छ। परमेश्वरले त्यो मण्डली र परमेश्वरले त्यो लिडरसिपमा मात्रै परमेश्वरले रिफर्मेसनको काम परमेश्वरले गर्न सक्नुहुन्छ। जब मण्डलीले, त्यो मण्डलीले, त्यो लिडरसिपले परमप्रभुलाई खोज्न सुरु गर्छ, आफ्नो सारा हृदय परमेश्वरतिर फर्काउन सुरु गर्छ, म तपाईँलाई त्यो बेलामा परमेश्वरको वचनले भन्छ, अब टाइम आयो। परमप्रभुको वचनले भन्छ, अब म तँलाई के गर्नेछु, अब म तँलाई पुनर्स्थापित गर्नेछु। प्रभुको वचनले भन्छ, परमप्रभुले नै के गर्नुहुनेछ, परमप्रभुले नै के गर्नु, हस्तक्षेप गर्नुहुनेछ। परमप्रभुले नै के गर्नुहुनेछ, परमप्रभुले नै आफ्नो हातमा परमेश्वरले लिनुहुनेछ। अनि परमप्रभुले नै के गर्नुहुनेछ, परमप्रभुले नै सबै कुरालाई परमेश्वरले पुनर्स्थापित गर्नुहुनेछ। यसकारण म आजको म्यासेजबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। पुनर्स्थापनाको सेवकाई त्यत्तिकै जन्मिँदैन। हामीलाई लाग्छ कतिपल्ट यो एउटा यो मुभमेन्ट हो, अनि यो मुभमेन्टमा म आइसके पछाडि यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ आफसे आफ यो चाहिँ जन्मिन्छ जस्तो लाग्छ तपाईँहरू? आफै आप यो कुरा हुन्छ जस्तो तपाईँलाई मलाई लाग्छ? म तपाईँलाई बताउन चाहन्छु, हामीले मुभमेन्टको छालले हामीलाई केही समयसम्म हामीलाई धकेल्न सक्छ, केही परसम्म हामीलाई पुर्याउन सक्छ। म तपाईँलाई बताउन चाहन्छु, हामी एउटा छालमा म तपाईँलाई एउटा बहावले के छ भन्दाखेरि हामीलाई केही समयसम्म हामीलाई धकेल्न सक्छ, केही परसम्म हामीलाई पुर्याउन सक्छ। तर म तपाईँलाई बताउन चाहन्छु, तर तबसम्म तपाईँ र मेरो जीवनमा त्यो कुरा पवित्र आत्माले जन्म सुरुवात गर्न सक्नुहुन्न। जब म तपाईँ र म तपाईँलाई बताउन चाहन्छु, जबसम्म तपाईँ र मैले आफ्नो सारा हृदय परमेश्वरतिर हामी फर्काउँदैनौँ। म तपाईँलाई अब यो टाइम हो, परमेश्वरले यो कार्य परमेश्वरले गरिराख्नु भएको छ। परमेश्वरले मानिसहरूको हृदयलाई परमेश्वरले परमेश्वरतर्फ फर्काउने काम परमेश्वरले गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, पहिलेको समयहरूभन्दा धेरै यी दिनहरूमा म तपाईँलाई बताउन चाहन्छु, हामीले पुनर्स्थापनाको कुराहरू सुनिरहेको छौँ, पुनर्सुधारको कुराहरू सुनिरहेको छौँ, हामीले पुनर्समायोजनको कुराहरू, पुनर्पङ्क्तिबद्धताको कुराहरू हामीले सुनिरहेका छौँ। परमेश्वरको आत्माले नै यो कुरा मण्डलीमा हुनलाई ल्याउनु भएको छ। परमेश्वरको आत्माले नै के गर्नुभएको छ? ग्लोबल चर्चमा परमेश्वरले ल्याउनु भएको छ। परमेश्वरले यो दिनहरूमा हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले परमेश्वरका मानिसहरूको हृदयलाई परमेश्वरले फर्काउने काम गरिराख्नु भएको छ। अझै बढ्ता गरिकन म तपाईँलाई बताउन, हृदय फर्काउने काम अब यो पुस्ता यो समयहरूमा हुनेछ। अझै बढ के म तपाईँलाई बताउन चाहन्छु, मास रूपमा म तपाईँलाई बताउन चाहन्छु, यहाँनिर के हुनेछ भन्दाखेरि हृदय फर्काउने काम हुनेछ। जब परमेश्वरले के अरे यो के अरे म तपाईँलाई प्रेरित र अगमवक्ता अगमबानी चर्चलाई परमेश्वरले जब परमेश्वरले राइज गर्नुहुन्छ, परमेश्वरले मण्डलीमा प्रेरितहरू, अगमवक्ताहरू, परमेश्वरले पास्टर, शिक्षक र प्रचारकको वरदान भएका, सेवकाई भएका मानिसहरूलाई परमेश्वरले ग्लोबल चर्चमा परमेश्वरले राइज अप गर्नुहुन्छ। अझै मास रीतिले म तपाईँलाई बताउनु, हृदय फर्काउने काम त्यहाँनिर हुनेछ। अझ मास रीतिले म तपाईँलाई बताउन चाहन्छु प्रिय, एकजना व्यक्ति होइन, एउटा समुदाय, एउटा कम्युनिटी मात्र होइन, तर ग्लोबल चर्चभित्र म तपाईँलाई बताउन चाहन्छु, अझ मास रीतिले म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरतर्फ हृदय फर्काउने काम हुनेछ। त्यहाँनिर एउटा ठुलो पुनर्स्थापनाको काम हुनेछ। त्यहाँनिर ठुलो त्यहाँनिर चाहिँ रिफर्मेसनको काम के अरे हुनेछ, जस्तो नयाँ पहिलो शताब्दीको मण्डलीको समयमा भएको थियो। जस्तो म तपाईँलाई बताउन चाहन्छु, इतिहासको के अरे मण्डली इतिहासको समयहरूमा विभिन्न समयको कालखण्डहरूमा त्यस्तो प्रकारको जागृति मण्डलीले थाहा गरेको थियो। त्यस्तो प्रकारको एउटा, यस्तो प्रकारको एउटा ग्लोबल एउटा रिफर्मेसनको काम के छ भन्दाखेरि मण्डलीले थाहा गरेको थियो। परमेश्वरले अब यो अन्तको समयहरूमा परमेश्वरले अझ शक्तिशाली रीतिले परमेश्वरको आत्माले यो कार्य गरिराख्नु भएको छ। पवित्र आत्मा आफै यो कार्यमा संलग्न हुनुभएको छ। अनि परमेश्वरले मानिसहरूको हृदयलाई परमेश्वरतर्फ फर्काउने कार्य परमेश्वरले गरिराख्नु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, प्रेरित र अगमवक्ताहरूको कोर मेसेज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन, मानिसको हृदयलाई परमप्रभुतर्फ फर्काउनु हो। म तपाईँलाई बताउन चाहन्छु, किनभने मानिसहरूको हृदय परमप्रभुतर्फ फर्किए पछाडि मात्रै म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, रिफर्मेसन चाहिँ त्यो बेला मात्रै सुरुवात हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो एजेन्डाहरूले रिफर्मेसन जन्मिँदैन। तपाईँ र मेरो असल योजनाहरूले मात्र रिफर्मेसन जन्मिँदैन। के म तपाईँलाई बताउन चाहन्छु, रिफर्मेसनको अन्डरस्ट्यान्डिङ हामीमा हुन जरुरी छ। रिफर्मेसनको प्रकाश हामीहरूसँग हुन जरुरी छ। रिफर्मेसनको बर्डनले हामीहरू भरिन जरुरी छ। रिफर्मेसनको दर्शनले हामीहरू भरिन जरुरी छ। तर म तपाईँलाई बताउँ, तर त्यो बेलामा मात्र जन्मिन्छ। म तपाईँलाई बताउन चाहन्छु, जब मानिसहरूले आफ्नो हृदय परमप्रभुतिर फर्काउन सुरु गर्छन्। म तपाईँ आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। त्यो बेलामा मात्रै हामीले केही हप्ता अगाडि हामीले नहेम्या प्रोजेक्टको विषयमा हामीले सुनिराखेको थियौँ। हामीले नहेम्याको विषयमा कसरी परमेश्वरले नहेम्याद्वारा परमेश्वरले त्यो पुनर्स्थापनाको कार्य परमेश्वरले गर्नुभयो, हामीले केही कुरा नहेम्याको जीवनबाट हामीले हेरेका थियौँ। नहेम्या एउटा रिफर्मेसनको एउटा बोझले भरिएको मान्छे, रिफर्मेसनको दर्शनले भरिएको मान्छे। म तपाईँलाई परमेश्वरको उसको हृदयमा रिफर्मेसनको फायर परमेश्वरले हालिदिनु भयो, बर्डन परमेश्वरले हालिदिनु भयो।
अनि त्यो के छ भन्दाखेरि जुन बर्डन उनले के छ भने उनको परमेश्वरको आत्माले उसको हृदयमा परमेश्वरले हालिदिनु भएको थियो। म तपाईँलाई उनले त्यो बर्डनलाई, त्यो भिजनलाई उनले के छ भन्दाखेरि चाहिँ उनले लिडर्सहरूमा इम्पार्ट गर्ने काम गरेका छन्। तर म तपाईँलाई बताउन चाहन्छु, तर रिफर्मेसन त्यो बेलामा त्यो बेलासम्ममा रिफर्मेसन जन्मिसकेको थिएन। म तपाईँलाई बताउन चाहन्छु, जबसम्म म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले ढोका खोल्नु भएन, जबसम्म के छ भन्दाखेरि नहेम्या चाहिँ म तपाईँलाई बताउन चाहन्छु यरूशलेम फर्किएनन्। म तपाईँलाई बताउन चाहन्छु, अनि जब उनी यरूशलेम फर्किए अनि त्यस पछाडि म तपाईँलाई बताउन चाहन्छु त्यहाँ पुनर्स्थापनाको काम सुरु भएको छ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, हामीहरूसँग दर्शन हुनसक्छ, हामीहरूसँग बोझ हुनसक्छ, हामीहरूसँग रिफर्मेसनको प्रकाश हुनसक्छ। यो जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु यो जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरले, म तपाईँलाई बताउन चाहन्छु त्यस्तो प्रकारको पायनियरिङ परमेश्वरले के अरे पायनियरिङ व्यक्तिहरूमा परमेश्वरले त्यो प्रकारको परमेश्वरले बर्डन परमेश्वरले हालिदिनु, त्यो प्रकारको भिजन परमेश्वरले हालिदिनुहुन्छ, त्यो फायर परमेश्वरले हालिदिनुहुन्छ। परमेश्वरले जसलाई परमेश्वरले एउटा प्रेरितीय परमेश्वरले एउटा सेवकाईमा अगमवक्ताको एउटा अफिसमा परमेश्वरले बोलाउनु भएको हुन्छ। म तपाईँलाई बताउँ, परमेश्वरले केही व्यक्तिलाई परमेश्वरले त्यो प्रकारको परमेश्वरले भिजन, त्यो प्रकारको रेभलेसन, त्यो प्रकारको बर्डन, त्यो प्रकारको फायर, त्यो प्रकारको जेल परमेश्वरले हालिदिनुहुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, जब नहेम्या यरूशलेम फर्केर आएको छन्, म तपाईँलाई बताउन चाहन्छु नि, अनि अगुवाहरू यरूशलेममा भएको अगुवाहरूमा त्यो फायरलाई, त्यो बर्डनलाई, त्यो भिजनलाई इम्पार्ट गरेका छन्। म तपाईँलाई बताउन चाहन्छु, अनि त्यहाँनिर एउटा सबैभन्दा शक्तिशाली कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँनिर नहेम्याको एउटा मजाको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नहेम्याले चाहिँ सबै कुराहरू थाहा थियो उसलाई, यो परमेश्वरको इच्छा हो भन्ने कुरा थाहा थियो। यो के छ भन्दाखेरि परमेश्वरले दिनुभएको यो चाहिँ, परमेश्वरले दिनुभएको यो चाहिँ म्यान्डेट हो भन्ने कुरा। अनि उसलाई थाहा थियो पवित्र आत्माले नै यो इनिसिएसन गरिराख्नु भएको छ भन्ने कुरा उसलाई थाहा थियो। तर मलाई साह्रै नहेम्याको एउटा चिज, एउटा साह्रै मनपर्ने कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, उनले यहाँनिर परमेश्वरको फेभरको लागि प्रार्थना गरेको छन्। म तपाईँलाई बताउन चाहन्छु, उनले परमेश्वरको फेभरको लागि परमेश्वरसँग उनले प्रार्थना गरेका छन्। म आज परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु, त्यो ग्रेस, त्यो फेभर म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्माद्वारा म तपाईँलाई बताउन, तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो आत्मामा इम्पार्ट गरिएको कति हुनु कति जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु, नहेम्याले, तपाईँ र मैले नहेम्या 1:11 पदमा तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँनिर परमेश्वरको त्यो फेभरको लागि प्रार्थना गरेका छन्। म तपाईँलाई बताउन चाहन्छु प्रिय मण्डली, रिफर्मेसनको फेभर, रिफर्मेसनको निम्ति म तपाईँलाई बताउन चाहन्छु मण्डली पुनर्स्थापनाको त्यो अनुग्रहले तपाईँ र म भरिन जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु, हामीसँग वरदान होला, हामीसँग बोलावट होला, हामीसँग त्यो फायर पनि होला, हामीसँग त्यो जिल पनि होला, हामीहरूसँग बर्डन होला, परमेश्वरले दिनु के अरे त्यो के अरे भिजन होला हामीहरूसँग। तर हामीलाई चाहिने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्नु, परमेश्वरको फेभर, गड्स फेभर। तपाईँ र मलाई चाहिएको चाहिँ के छ भन्दा अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको ग्रेस हो। प्रभुको वचनले भन्छ, पावल यसै कारण पहिलो कोरिन्थी 3 अध्यायको 10 पदमा भन्छ, परमेश्वरले मलाई दिनुभएको अनुग्रहद्वारा मैले निपुण कार्य गर्ने जस्तै जग बसाल्ने कार्य गरेँ। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले त्यो फेभर परमेश्वरले दिनुहुन्छ। नहेम्यालाई परमेश्वरले त्यो फेभर परमेश्वरले दिनुभयो, परमेश्वरले त्यो ग्रेस परमेश्वरले दिनुभयो, परमेश्वरले त्यो हाम्रो अहिलेको चलन के अरे म तपाईँलाई एउटा के अरे पेन्टिकोस्टल क्यारिस्मेटिक एउटा टर्मिनोलोजीमा भन्ने चाहिँ हो भने चाहिँ त्यो पुनर्स्थापनाको एनोइन्टिङ भनेर भन्न सक्छौँ। त्यो एनोइन्टिङको लागि हामीले एनोइन्टिङ जरुरी छ, त्यो ग्रेस जरुरी छ, त्यो फेभर जरुरी छ। प्रभुको वचनले भन्छ, किनभने म परमप्रभु आफूले भन्छ, जसलाई म फेभर गर्न चाहन्छु म त्यसलाई फेभर गर्छु। यसकारण म तपाईँलाई बताउन, त्यो फेभर तपाईँ र मसित छ कि छैन, त्यो ग्रेस तपाईँ र मलाई दिएको छ कि छैन। म तपाईँलाई बताउँ, तपाईँ र मेरो चर्च के अरे तपाईँ र मेरो चर्च जसलाई तपाईँ र मैले लिड गरिराखेको छौँ, परमेश्वरले त्यो चर्चलाई परमेश्वरले त्यो रिफर्मेसनको ग्रेस परमेश्वरले दिनुभएको छ भने म तपाईँलाई त्यो रिफर्मेसनको ग्रेस चाहिँ परमेश्वरले के पवित्र आत्माले जब इम्पार्ट गर्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो ग्रेस जब इम्पार्ट हुन्छ, म तपाईँलाई बताउन चाहन्छु, त्यो ग्रेस इम्पार्ट भएपछि के हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई बताउन चाहन्छु, रिफर्मेसन चाहिँ के हुन थाल्छ भन्दाखेरि चाहिँ जन्मिनु सुरु हुन्छ। नत्र भने यदि ग्रेस चाहिँ परमप्रभुको ग्रेस चाहिँ छैन भने चाहिँ, त्यो फेभर चाहिँ तपाईँ र मसित छैन भने चाहिँ तपाईँ र मेरो रिफर्मेसन चाहिँ बलले गर्छौँ, ज्ञानले गर्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, एउटा के अरे एउटा मुभमेन्टको एउटा भरमा, एउटा के छ भन्दाखेरि एउटा मुभमेन्टको एउटा हामीलाई एउटा धक्काले हामीलाई जहाँसम्म पुर्याउँछ, हामी त्यहाँसम्म मात्रै ठेलिने एउटा व्यक्तिमा परिणत हुन्छौँ। तर यदि ग्रेस चाहिँ हामीसित छ भने चाहिँ त्यो ग्रेसले चाहिँ म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मलाई त्यो रिफर्मेसनलाई जारी राख्नको लागि तपाईँ र मलाई सामर्थ्य दिन्छ। त्यो पुनर्स्थापनाको कामलाई कन्टिन्युटी गर्न, त्यो पुनर्स्थापनाको कामलाई चाहिँ त्यो फिनिसिङ लाइनसम्म पुर्याउन, त्यो फिनिसिङ टच दिनको लागि त्यो ग्रेसले तपाईँ र मलाई के गर्छ भने तपाईँ र मलाई सामर्थ्य दिन्छ। तपाईँ र मसँग भएको न त म तपाईँलाई, तपाईँ र मसँग भएको कुनै पनि, म तपाईँलाई बताउने रिफर्मेसनको कुनै पनि तकनिकीहरूले तपाईँ र मलाई त्यो फिनिसिङ टचसम्म पुर्याउनै सक्दैन। म तपाईँलाई बताउन चाहन्छु, जुन परमेश्वरले पुनर्स्थापनाको परमेश्वरले एउटा के अरे म्यान्डेट परमेश्वरले दिनुभएको छ, त्यो म्यान्डेटलाई फिनिसिङ टच दिनको निम्ति हामीलाई ग्रेस आवश्यकता छ। त्यो एपोस्टोलिक ग्रेस, त्यो प्रोफेटिक ग्रेस, परमेश्वरले त्यो पाँच सेवकाईको परमेश्वरले त्यो ग्रेस परमेश्वरले मण्डलीलाई, चर्च एक्लेसियालाई प्रभुले दिनुभएको छ। त्यो ग्रेस इम्पार्ट हुन जरुरी छ। म तपाईँलाई त्यो ग्रेसले मात्रै म तपाईँलाई बताउन, धेरैले रिफर्मेसन सुरुवात के अरे रिफर्मेसनको के अरे परमप्रभुले तिनीहरूको हृदयमा हालिदिनु भएको त्यो बर्डनको कारणले गर्दा, अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो फायरको कारणले गर्दा म तपाईँलाई बताउन चाहन्छु, उनीहरूले रिफर्मेसनको कार्यलाई उनीहरूले सुरुवात त गरे, तर धेरैजनाले के छ भन्दाखेरि त्यसलाई पूर्णता दिन सकेनन्। तिनीहरूले एउटा फिनिसिङ टच दिन उनीहरूले सकेनन्। उनीहरू अयोग्य ठहरिए। उनीहरू, म तपाईँलाई बताउन चाहन्छु, धेरैपल्ट उनीहरू रोकिए त्यो अवस्थाहरूमा। तपाईँले यही नहेम्याको के अरे नहेम्याको जीवनमा तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, जब उनीहरूले के अरे पुनर्स्थापनाको काम उनीहरूले सुरुवात गरेका छन्, अनि यो पुनर्स्थापनाको काम सुरु गर्दाखेरि चाहिँ उनीहरूले के छ भन्दाखेरि चाहिँ विरोधीहरूको विरोधको सामना गर्नु परेको छ, शत्रुहरूको षड्यन्त्रको उनीहरूले सामना गर्नु परेको छ। म तपाईँलाई बताउन चाहन्छु, अनि यहाँनिर थुप्रै प्रकारको उनीहरूले परिस्थितिहरूको उनले यहाँनिर सामना गर्नु परेको छ। तर म तपाईँलाई बताउन चाहन्छु, त्यो ग्रेसले तपाईँ र मलाई अन्तिमसम्म थामिराख्छ। म तपाईँलाई बताउन चाहन्छु, त्यो ग्रेसले तपाईँ र मलाई, तपाईँ र मेरो कठिन परिस्थितिहरूको बिचमा पनि म तपाईँलाई बताउन चाहन्छु, त्यो पुनर्स्थापनाको कामलाई, त्यो मण्डली पुनर्सुधारको कामलाई, के अरे त्यो रिएलाइनमेन्टको कामलाई जारी राख्नको निम्ति त्यो ग्रेसले तपाईँ र मलाई सामर्थ्य दिन्छ। यसकारण म तपाईँलाई बताउन चाहन्छु, हामीलाई त्यो ग्रेस हामीलाई जरुरी छ। त्यो ग्रेस तपाईँ र ममा इम्पार्ट भएको हुन जरुरी छ। म तपाईँलाई आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु, किन जब तपाईँले मण्डलीमा जब पुनर्स्थापनाको कुरा गर्नुहुन्छ, त्यहाँनिर जहिले पनि त्यहाँनिर विरोधको कुराहरू तपाईँले सामना गर्नुपर्ने हुन्छ। त्यहाँनिर जहिले पनि म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर थुप्रै अवस्थाहरूमा यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँले हेर्नुहुन्छ, यहाँनिर परमेश्वरको वचनमा जब तपाईँले नहेम्याको पुस्तक 4 अध्यायमा अनि तपाईँले 6 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ त्यहाँ थुप्रै प्रकारको यहाँनिर के छ भन्दाखेरि चाहिँ यहाँनिर परिस्थितिहरूको तिनीहरूले सामना गर्नु परेको छ। पुनर्स्थापनाको कार्यलाई रोक्नको निम्ति उनीहरूले विभिन्न प्रकारको डरको उनीहरूले सामना गर्नुभएको छ, परेको छ। शत्रुहरूको धम्कीको सामना गर्नु परेको छ, विरोधको सामना गर्नु परेको छ, षड्यन्त्रहरूको सामना गर्नुभएको परेको छ, परीक्षाको सामना गर्नु परेको छ, अनि त्यहाँनिर मानिसहरूको अविश्वासको सामना गर्नु परेको छ, बदनामीको सामना गर्नु परेको छ, अनि त्यहाँनिर निराशा र एक्लोपनको सामना गर्नु परेको छ, र त्यति मात्र होइन, असुरक्षाको उनीहरूले सामना गर्नु परेको छ।
तर त्यसको बावजुद पनि उनीहरूले पुनर्स्थापनाको कामलाई जारी राखे। के कुराले, के कारणले भन्दाखेरि चाहिँ किनभने परमेश्वरको ग्रेस, परमेश्वरद्वारा दिएको ग्रेस उनीहरूसँग थियो। त्यो अपोस्टोलिक ग्रेस परमेश्वरले के छ भन्दाखेरि परमेश्वरले त्यो पुनर्स्थापनाको ग्रेस परमेश्वर तिनीहरूसँग भएको कारणले गर्दा। आज म परमेश्वरको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। आज त्यो ग्रेस तपाईँ र मसित हुन जरुरी छ। किन शत्रुले के गर्छ भन्दाखेरि चाहिँ शत्रुको विरोधको तपाईँ र मैले सामना गर्नुपर्ने हुन्छ। तपाईँ र मैले एज्राको तपाईँले पुस्तकमा तपाईँ र मैले हेऱ्यो भने परमेश्वरले स्पष्ट रीतिले तिनीहरूलाई म्यान्डेट परमेश्वरले दिनुभएको थियो। उनीहरूले मन्दिरको, उनीहरूले त्यहाँ परमप्रभुको वेदी त उनीहरूले पुनर्निर्माण गर्ने कार्यमा उनीहरू सफल भए। तर जब उनीहरूले परमप्रभुको मन्दिर पुनर्स्थापना गर्ने कार्य जब सुरु गरे, शत्रुहरूको विरोधको कारणले गर्दा पुनर्स्थापनाको काम रोकियो त्यहाँनिर। म तपाईँलाई बताउन चाहन्छु, शत्रुहरूको विरोध यति साह्रो चाहिँ चरम थियो। म तपाईँलाई बताउन, मन्दिर पुनर्स्थापनाको काम रोकियो। अनि 16 वर्षसम्म चाहिँ म तपाईँलाई बताउन चाहन्छु, मन्दिर पुनर्स्थापनाको काम रोकिएको कारणले गर्दा परमप्रभुले फेरि पनि हागै अगमवक्ताद्वारा, जकरिया अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभयो। अनि परमेश्वरले भन्नुभयो, अब तिमीहरूले फेरि पनि पुनर्निर्माणको कामलाई सुरुवात गर्नुपर्छ। म आज परमेश्वरको वचनबाट म उत्साह दिन चाहन्छु। ग्लोबल चर्चमा तपाईँ र मैले हेऱ्यो भने मण्डली पुनर्स्थापना काम थुप्रै समयहरूमा परमेश्वरले सुरुवात गर्नुभएको छ। तर म तपाईँलाई बताउन चाहन्छु, तर त्यो मण्डली पुनर्स्थापनाको काम अन्तिम चरणसम्म पुग्न नसक्नुको एउटा पछाडिको एउटा कारण चाहिँ यो हो। के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, त्यहाँनिर मण्डली पुनर्स्थापनाको ग्रेस, त्यो अपोस्टलिक ग्रेस, त्यो प्रोफेटिक ग्रेस हामीलाई जरुरी छ। म तपाईँलाई बताउँ, त्यो ग्रेस हाम्रो हृदयमा इम्पार्ट हुन जरुरी छ। त्यो फेभरको लागि हामीले परमेश्वरसित प्रार्थना गर्न जरुरी छ। हामीले परमेश्वर, यसकारण म तपाईँलाई त्यो ग्रेससित, म तपाईँलाई बताउनु, त्यो ग्रेससित तपाईँ र म जोडिन जरुरी छ। त्यो तपाईँ र मेरो हृदयमा इम्पार्ट गरिन जरुरी छ। यसकारण म आजको परमेश्वरको वचनबाट म यहाँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु। पुनर्स्थापनाको सेवकाई त्यति सजिलो छैन, तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले त्यो ग्रेस तपाईँ र मलाई दिनुभएको छ। त्यो अपोस्टलिक ग्रेस, त्यो प्रोफेटिक ग्रेस परमेश्वरले दिनुभएको छ, जसलाई हामी पुनर्स्थापनाको ग्रेस भनेर भन्न सक्छौँ, जसलाई हामी पुनर्स्थापनाको अभिषेक भनेर भन्न सक्छौँ। अनि नहेम्याह चाहिँ त्यो अपोस्टलिक ग्रेसले भरिएका मानिस थिए। त्यो अपोस्टलिक ग्रेस हाम्रो जीवनमा जरुरी छ। त्यो अपोस्टलिक ग्रेस म तपाईँलाई बताउन, तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हृदयमा इम्पार्ट हुन जरुरी छ। यसकारण म आजको वचनबाट धेरै कुराहरू तपाईँलाई मैले भन्नुपर्ने धेरै कुराहरू भए तापनि म आज परमेश्वरको वचनलाई म यतिमै राख्न चाहन्छु। जब परमेश्वरको वचनले भन्छ, त्यो ग्रेस तब के अरे इम्पार्ट हुन्छ तपाईँ र मेरो हृदयमा। परमेश्वरले के गर्नुहुन्छ? परमेश्वरले पुनर्स्थापनाको काम परमेश्वरले गर्नु सुरु गर्नुहुन्छ। जब हाम्रो हृदय परमेश्वरतिर हामी फर्काउँछौँ, जब हामी हाम्रो सारा हृदयले हामी परमेश्वरलाई खोज्दछौँ, प्रभुको वचनले भन्छ, परमप्रभु आफूले भन्नुहुन्छ, मतिर फर्क। अनि प्रभुको वचनले भन्छ हामीलाई, परमप्रभु, हे परमप्रभु, हामीलाई फर्काउनुहोस् ताकि हामी तपाईँतिर फर्कन सकौँ। अनि प्रभुको वचनले भन्छ, यदि तिमीहरू मतिर फर्क्यौ भने चाहिँ म तिमीहरूलाई पुनर्स्थापित गर्नेछु। म तपाईँलाई बताउन चाहन्छु, आज हामी थुप्रै अवस्थाहरूबाट भएर गइराखेको छौँ। मण्डलीमा त्यस्ता थुप्रै हामीले पुनर्स्थापनाको खाँचोहरूलाई हामीले देखिरहेका छौँ। तर परमप्रभुको वचनले भन्छ, अब टाइम आएको छ। प्रभुको वचनले भन्छ, म फेभर गर्नेछु। प्रभुको वचनले भन्छ, म दयाको दृष्टिले हेर्नेछु। प्रभुको वचनले भन्छ, म टिठ्याउनेछु, परमप्रभु भन्नुहुन्छ। प्रभुको वचनले भन्छ, म त्यसको भग्नावशेषहरूलाई म फेरि पनि पुनर्स्थापना गर्नेछु। यसकारण यो हाम्रो व्यक्तिगत जीवनको निम्ति पनि, हाम्रो परिवारको निम्ति, मण्डलीको निम्ति पनि, अनि ग्लोबल चर्चको निम्ति पनि परमप्रभुको वचनले यही भन्छ, परमप्रभु यही भन्नुहुन्छ, अब टाइम आएको छ, म तँलाई टिठ्याउनेछु। प्रभु भन्नुहुन्छ, म तँलाई फेभर गर्नेछु। प्रभुको वचन परमप्रभुले भन्नुहुन्छ, म तँलाई फेरि पनि पुनर्स्थापना गर्नेछु अनि तैँले मेरो सेवा गर्नेछस्। यसकारण आज हामी त्यो टाइमहरूमा हामी जिरहेको छौँ।
परमेश्वरले हाम्रो भित्रको हाम्रो कतिवटा मुद्दाहरूसित परमेश्वरले डिल गरिराख्नु भएको छ। परमेश्वरले आफ्नो ग्रेस तपाईँ र मलाई इम्पार्ट गरिराख्नु भएको छ। त्यहाँ अपोस्टलिक ग्रेस परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ र हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामीलाई परमेश्वरले जुन परमेश्वरले म्यान्डेट परमेश्वरले दिनुभएको छ, त्यो म्यान्डेटलाई पुरा गर्नको निम्ति परमेश्वरले त्यो ग्रेस तपाईँ र मलाई दिनुभएको छ। यसकारण आजको वचनलाई म यतिमै राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। प्रभुलाई यो समय हामी प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म मेरो हृदय तपाईँतिर फर्काउँछु। प्रभुलाई भनौँ यो समयमा, प्रभु मेरो हृदय तपाईँतिर फर्काउनुहोस् र म तपाईँतिर फर्कन सक्छु, म फर्कन्छु। प्रभुलाई भनौँ यो समय, प्रभु मलाई पुनर्स्थापना गर्नुहोस्। प्रभुलाई भनौँ मेरो हृदयलाई परमेश्वरले परमप्रभु पुनर्स्थापना गर्नुहोस्। प्रभुलाई भनौँ यो समयमा, प्रभु तपाईँ परमेश्वरले मण्डलीलाई, मण्डलीको भत्किएको अवस्थाहरूबाट मण्डलीलाई पुनर्स्थापना गर्नुहोस्। प्रभुलाई भनौँ त्यो अपोस्टलिक ग्रेसलाई इम्पार्ट गर्नु, ग्रेसको लागि हामी प्रार्थना गरौँ। परमेश्वरले त्यो अपोस्टलिक ग्रेस अझै परमेश्वरले भारी रीतिले परमेश्वरले अझै परमेश्वरले बिना रोकावट अझै त्यो परमेश्वरले त्यो अपोस्टलिक ग्रेसलाई परमेश्वरले त्यो रिफर्मेसनको ग्रेसलाई परमेश्वरले फेरि चर्च परमेश्वरले त्यो ग्रेसलाई परमेश्वरले हाम्रो हृदयमा परमेश्वरले इम्पार्ट गरून्। हाम्रो मण्डलीमा परमेश्वरले इम्पार्ट गर्नुहोस्। हाम्रो कम्युनिटीमा परमेश्वरले इम्पार्ट गरून्। परमेश्वरसँग हामी त्यो एपोस्टलिक ग्रेसको लागि हामी प्रार्थना गरौँ। त्यो प्रोफेटिक ग्रेसको लागि हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी प्रार्थना गरौँ यो समयमा, जसरी नहेम्याले परमप्रभुसँग प्रार्थना गरेका छन्, नहेम्याले परमप्रभुसँग प्रार्थना गरेको छन्, हे परमप्रभु म माथि फेभर गर्नुहोस्। परमप्रभुसँग प्रार्थना गरेका छौँ हामी। प्रभुलाई भनौँ, प्रभुलाई भनौँ, हे परमप्रभु म माथि फेभर गर्नुहोस्। परमप्रभुलाई भनौँ म माथि अनुग्रह गर्नुहोस्। परमप्रभु, प्रभुलाई भनौँ यो पुस्तामा प्रभु मलाई फेभर गर्नुहोस्। प्रभुलाई भनौँ यो समयमा, प्रभु मलाई यो पुस्तामा मलाई रिफर्मेसनको मलाई ग्रेस चाहिएको छ। प्रभुलाई भनौँ यो समय, प्रभुलाई भनौँ यो समय मण्डली पुनर्स्थापनाको अनुग्रहले प्रभु मलाई भर्नुहोस्। त्यो अनुग्रह मेरो हृदयमा इम्पार्ट गर्नुहोस्। प्रभुलाई भनौँ यो समयमा, परमेश्वरले भनौँ यो समयमा परमप्रभुले मण्डलीमा त्यो के अरे त्यो एपोस्टलिक ग्रेसलाई परमेश्वरले अझै परमप्रभुले खुल्ला रीतिले अझ बिना रोकावट परमेश्वरले इम्पार्ट गर्नुभएको होस् भनिकन परमेश्वरसित हामी प्रार्थना गरौँ। अझ शक्तिशाली रीतिले परमेश्वरले हरेक मण्डलीको सदस्यहरूमा, मण्डलीको सदस्यहरूको जीवनमा परमेश्वरले त्यो ग्रेसलाई परमेश्वरले इम्पार्ट गरेका हुन् भनिकन हामी परमेश्वरसित हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया। बाबा, हामी यो बेला तपाईँको उपस्थितिमा आउँछौँ। हामी तपाईँ परमेश्वरसित हामी प्रार्थना गर्छौँ त्यो एपोस्टलिक ग्रेसको निम्ति। प्रभु हाम्रो जीवनमा, परमप्रभु हाम्रो मण्डलीमा, प्रभु हाम्रो सेवकाईमा, प्रभु ग्लोबल चर्चमा परमप्रभु परमेश्वर त्यो रिफर्मेसनको ग्रेस परमप्रभु परमेश्वर, मण्डली पुनर्स्थापनाको ग्रेस परमप्रभु, मण्डली परमप्रभु परमेश्वर म प्रार्थना गर्छु त्यो रिएलाइनमेन्टको ग्रेस परमप्रभु म प्रार्थना गर्छु मण्डली तपाईँको मण्डलीको हृदय तपाईँतिर फर्काउनको निम्ति ओ परमप्रभु परमेश्वर ग्लोबल चर्चमा परमप्रभु परमेश्वर त्यो ग्रेसलाई तपाईँ प्रभुले अझ शक्तिशाली रीतिले इम्पार्ट गर्नुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। तपाईँलाई धन्यवाद, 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 धन्यवाद। सबै कुराको लागि धन्यवाद। महिमा तपाईँले लिनुहोस्। धन्यवाद। येशू प्रभुको नाउँमा आमेन।